पत्रकार दिवाकरको ज्यान जोखिममा। दिवाकरले एसपीको क्यास बाहिर ल्याउँदा प्रहरीले बोलायो। दिवाकर शाह लाइभमा आएर जे पनि हुन सक्छ भन्दै दर्शकहरूलाई सुनाए। तपाईहरु विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।
दर्शकबिन अहिले जुन इन्सपेक्टर साहब म लाइभ गर्दैछु, मोबाइलबाट गर्दैछु। फोनहरू आएको कारणले म के आफ्नो कुरै भन्न सकिरहेको छैन। अनि डिआइजी साहबले खै एसपी साहब अहिलेसम्म त्यही हुनुहुन्छ,
प्रहरीले बोलायो। दिवाकर शाह लाइभमा आएर जे पनि हुन सक्छ भन्दै दर्शकहरूलाई सुनाए। तपाईहरु विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।
आफ्नै सप्तरी जिल्लामै हुनुहुन्छ, त्यही कुर्सीमा बस्नुभएको छ। यति ठुलो प्रमाण दिएको छु, यति ठुलो यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, यो विषयको गम्भीरता बुझ्नुपर्ने थियो। तर आज तेस्रो दिन भइसक्यो, दोस्रो दिन कि तेस्रो दिन भयो, आजसम्म अहिलेसम्म एसपी साहब त्यही हुनुहुन्छ भने अब मलाई सीसीटिभी फुटेज दिने अथवा एसपी साहबको बारे
यो कुरा सुन्नुभयो जुन वरिष्ठ पत्रकार दिवाकर शाह हुन्। उहाँ एसटिभी खबरका एकदमै अहिले जुन रवि लामिछाने र अपिल त्रिपाठी जस्तै गरेर एसटिभी खबरबाट खरहरूमा उत्रिनुहुन्छ उहाँ दिवाकर शाह। उहाँले अहिले सप्तरीका जुन एसपी साहबको जुन भ्रष्टाचार गरेको घुस खाएको खबर बाहिर ल्याउनु भएको छ। तर उहाँलाई पुलिसबाट कल आएको र उहाँलाई अलिकति डराएको अवस्था पनि छ र उहाँलाई मेरो ज्यानमाथि तलमाथि केही हुनसक्छ, यदि भयो भने क्यामेरासम्म रेकर्ड गर्नु भनेर उहाँले आफ्नो भाइलाई आफ्नो गाडी ड्राइभरलाई पनि भनेका छन् र भिडियो रेकर्ड गर्नु र यो आवाज ल्याउनु भनेर उहाँ लाइभबाट आउनुभएको छ फेसबुक लाइभमा। उहाँले आफ्नो ज्यान सुरक्षा हुन नसक्ने र जे पनि हुनसक्छ भनेर लाइभ गरिरहनु भएको छ। तपाईँहरू विश्व कहाँभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई एकदम सेयर गर्नुहोला। बाँकी हेर्नुहोस् जस्ताको तस्तै।
डराउनुहुन्छ पुलिससँग, भन्नुहुन्छ भाइ पुलिसको मेटरमा त के आवाज उठाउनु भन्नुहुन्छ। खै ठिक छ, मानिसहरूलाई प्रहरीको बढी काम लाग्छ होला, तर यदि उहाँ आउनुभयो भने नि त एउटा मैले आफ्नो इन्सुरेन्स नेपाली पब्लिकको अगाडि गराएँ, ठेगान हुँदैन त्यतिको लागि। यहाँ प्रहरीहरू पनि हेरिरहेको छु, एक दुईजना प्रहरीहरू सायद त्यो नियमित ड्युटी होला। अब उहाँ आएपछि मेरो भाइ हुनुहुन्छ गाडीमा, उहाँलाई चाहिँ के भयो भने तिमी मोबाइलमा रेकर्ड गर्नु है, साँचो यहीँ छ। यदि इनकेस मलाई फ्याट्टी लगिदियो, झ्यापचुप गरेर प्रहरीहरू भन्छ, त्यसरी लगिदियो भने टेन्सन नगर्नु भन्ने व्यक्तिहरू सप्तरी जिल्लामा त्रसित छन्, त्रासमा छन्। फेरि फोनहरू आइरहेछन् र म फेरि यो लाइभ काटेर म केही कुराहरू भन्छु। र यहाँ हजुरको परिचय पाउन सर?
तपेश्वर यादव, प्रदेश सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
प्रदेश सभापति।
Thank you sir, thank you.
केरानन्दजी हजुरको साथी राजु राजले फोन गर्नुभएको थियो, अनि म तुरन्तै फोन गर्न आएँ तपाईँको।
हजुर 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 हजुर, हस् हस्, thank you. यहाँ जनकपुरका आसपासका साथीहरू आउँदै हुनुहुन्छ,
साथीहरू।
विभिन्न जनकपुरका विभिन्न ठाउँहरूबाट। तर ठिक छु भनिरहँदा यो राज्यको जुन अहिलेसम्मको गतिविधि हेरिरहेको छु, राज्यले जुन किसिमले एक्सन लिनुपर्ने, जुन किसिमको राज्यको मौनता छ, यो मौनता बडो भेट्न जाँदैछु, हुनसक्छ अब प्रहरीलाई भेट्न जाँदैछु। खै एसपी साहब अहिलेसम्म त्यही हुनुहुन्छ, आफ्नै सप्तरी जिल्लामै हुनुहुन्छ, त्यही कुर्सीमा बस्नुभएको छ। यति ठुलो प्रमाण दिएको छु।
पक्कै पनि दर्शकहरू उहाँलाई डर त लागि नै हाल्छ।
एसपी साहबले जे पनि गर्न सक्नुहुन्छ र उहाँले अन्धाधुन्द प्रहरी कर्मी खटाउनु भएको छ भनेर भनिसक्नु भएको छ र माननीय पनि डराएको अवस्था छ भनेर भनिसक्नु भएको छ। दर्शकहरू, उहाँलाई देशको 77 जिल्लाबाट जहाँ बोलाउनुहुन्छ 24 घन्टा एनी टाइम कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु, तर वास्तविकता र रियालिटी हुनु पर्यो। यदि रवि लामिछाने जस्तै जे पनि हुनसक्छ उहाँले भनेर उहाँले लाइभबाट बोल्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको आएर कुन ठाउँबाट हुनुहुन्छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एकदमै सेयर गर्नुहोला। Thanks for watching this video, will meet next time.
यति ठुलो यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहेबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, यो विषयको गम्भीरता बुझ्नुपर्ने थियो। तर आज तेस्रो दिन भइसक्यो, दोस्रो दिन
अहिलेसम्म कुरा गर्दा उहाँको कुराहरूले आफूलाई ठिकै ठानिरहेको छु। फेरि लुकेर म के मैले जानकारी गराएँ। मान्यजीहरू डराउनुहुन्छ पुलिससँग, भन्नुहुन्छ भाइ पुलिसको मेटरमा त के आवाज उठाउनु भन्नुहुन्छ। खैर ठिक छ, मान्यजीहरूलाई प्रहरीको बढी काम लाग्छ होला, तर यदि उहाँ आउनुभयो भने एउटा
शङ्कास्पद र बडो गम्भीरतापूर्वक लिएको छु। यो यति अब योमा के प्रमाण चाहियो, प्रमाण के चाहियो? सिसिटिभीको फुटेजमा बकाइदा हिसाबले पैसा लिएको त बढी छ हिसाबले बकाइदा घुमुवाको त्यहाँ एसपी साहबलाई भेट्न आउनु भनेको छ। अब त्यति अब के हुनुपर्ने, एसपी साहबको हातमा यसरी भन्नुपर्ने, एसपी साहब तपाईँ फोटो एउटा खिचाउनुहोस् त पैसा लिएको, त्यो त हुँदैन नि। कि भन्नुपर्ने पत्रकारहरूलाई बोलाएर तपाईँ यसरी लिनुहोस् भिडियोमा पैसा, त्यो त्यसरी कहाँ हुन्छ भन्नुहोस् न। यतिले पुगेन। अब केही बेरमा म तपाईँहरूसँग फेरि जोड्नेछु।
उहाँको प्रहरी हो त्यो बताउनुहोस्। उहाँले आफ्नो परिचय पनि बताउनु भएको छ र उहाँको भनाइ रहेको छ, उहाँ मध्य प्रदेश प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टर विक्रम शाह हुनुहुन्छ डिआइजी अफिसबाट, र डिआइजी अफिसबाट इन्सपेक्टर साहबलाई कुनै जानकारी चाहिएको छ भने म दिन तयार छु। म जहाँ बोलाउनुहुन्छ नेपाल प्रहरीले म त्यहाँ आउन तयार छु। तर उहाँको कुराहरूले आफूलाई ठिकै ठानिरहेको छु। फेरि लुकेर म किन बस्नुपर्ने, म किन कोहीसँग डराएर बस्नुपर्ने, धेरै हुन्छ भने कुनै।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।